गुड मर्निङ सबैजनालाई and welcome back to my channel. यो महिनामा हामी म्याग्दी जिल्ला घुम्दैछु। अस्ति दोब गाउँमा थियो अनि आज हामी चिमकोलामा छ। अनि आजको प्लान चाहिँ गाइस तिनवटा गाउँ घुम्न चाहन्छु। सुरुमा यो चिमकोला, चिमकोला पछि माथि वीरमा एउटा रैकु भन्ने गाउँ छ। रैकु पछि हामी फेरि यता आउनुपर्छ। यता आएपछि खाना खाने and then we will be heading to Dharmija भन्ने गाउँ पनि छ। सो तिनवटा गाउँ घुम्न चाहन्छु गाइस, स्टार्टिङ विथ चिमकोला। सबैजनालाई धन्यवाद है। I want to say thank you for supporting the channel. मेरो भिडियोहरू हेरेर thank you so much. मन पर्यो भने सब्सक्राइब बटन थिच्नु होला। And let's get into the vlog. Chimkola ल त guys, let's see what we can find. All right guys, हाम्रो चिमकोला अलि सानो छ तर दोबा जस्तै एकदम राम्रो। यो घरहरू सबै नजिकै नजिकै छ, क्लोजली निट कम्युनिटी, ब्युटिफुल डुङ्गर घर हेर्नुहोस्, डुङ्गर र काठ यत्रो दाउरा छ। आमामा। सो let's try होइन, इच एन्ड एभ्री गली घुमौँला, केही हुँदैछ है। हामी चाहिँ सबभन्दा माथि घर पुग्यौँ, त्यहाँदेखि सर्पा जस्तै तलसम्म घुमौँला गाइज। ल पहिला माथि पुगौँ, कसरी पुग्ने भन्ने कुरा छ। ल माथि भेटौँ ल। ओके गाइस, सो हामी चाहिँ सबभन्दा माथि पुगिसक्यो हाम्रो चिमकोलाको। यहाँभन्दा माथि चाहिँ खेतबारीहरू अनि भेडा गोठहरू, तर यही हो सबभन्दा माथिको घर। अनि यहाँदेखि गाइस let's do it, Sherpa जस्तै यहाँको गलीहरू देखाउँछु है त। अब सुरुमा यहाँको मेन बाटो छैन, जुन बाटो गए पनि हुन्छ। Let's start with this one है। खतरा छ बाटो। ल let's see what we can find. अलि उकालो छ होइन, ओह्रालो।
ओह्रालो उकालो। स्टिल लर्निङ नेपाली है। ल, के छ यार? सो गाइज, हामी यता जाउँला पहिला। राइट। कस्तो छ? म नि अचम्म लागेँ। अलवेज नेपालमा त्यस्तै हुन्छ यार, जहिले नै गाउँ गयो भने अचम्म हुन्छ यार। यस्तो ब्युटिफुल हाउसहरू, आमा। ल, let's go this way. ठोक्छ कि ठोक्दैन त्यो? मासु मात्रै ठोक्छ।
मासु मात्रै खान्छ।
के छ भाइ?
कति दिन बस्नुहुन्छ त चाहिँ?
थाहा छैन, फिक्स छैन, कतिको रमाइलो छ।
हजुर, हजुर।
के? उइ, डराउनु हुन्न। फर्स्ट टाइम खैरी भेट्यो जस्तो लाग्छ मलाई यार। ल, अब कन्स्ट्रक्सन पनि हुँदैछ। नमस्ते।
नमस्कार, नमस्ते।
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँहरू पनि?
सन्चै।
घर बनाउने हो?
घर बनाउने हो सर।
नाइस। सर नभन न, भाइ भन्छु। भाइ।
हजुर, thank you.
Let's take a look at this construction. म नि पहिला कन्स्ट्रक्सन काम गरेको हो, तर यहाँभन्दा धेरै फरक छ होला। दिदी नमस्ते।
नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते।
नमस्कार सर। कताबाट आउनुभयो?
माथि। म पोखराबाट आएको हिजो, अनि आज भोलि पर्सि यता म्याग्दी जिल्ला घुम्दैछु।
एक्लै हुनुहुन्छ?
एक्लै छु सर।
नेपाली स्पष्ट बोल्नुहुने रहेछ त।
बोल्छ, बोल्नै पर्यो।
कुन देश पर्यो हजुरको घर?
म चाहिँ UK brother, British.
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 UK London.
अँ, ओहो, काट्न लाग्यो फलाम।
हजुर, हजुर।
नोइज धेरै आउँछ होला। गर्नु, गर्नु, गर्नु त। ल guys, let's not disturb the workers है। खतरा छ यार यो बाटो, यो गाउँ हेर्नुहोस्, एकदम प्यारो छ। नमस्ते ब्रदर।
नमस्ते।
के छ? हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु यार, तपाईँ पनि?
कता जान लाग्नुभएको?
ए, चिम्कोलाको घुम्दैछु। अँ, यहाँको मान्छे पनि चिन्यो यार, टिकटकबाट, युट्युबबाट। ल। लिरिक्स म अलिक बिर्सेँ यार। It's banned. उइ। Okay guys, so हामी चाहिँ त्यहाँ माथिबाट आएको, आधीसम्म पुग्यो। यो साइडमा के फेरि, सो अर्कै साइड पनि छ। Let's do like this है। हामी यहाँबाट तल जाने, अनि यसो घुमाउने, अनि फेरि माथि जाने। आजको एक्सर्साइज ठन्डै छ होला। ल, अब फेरि let's see, केही हुँदैछ यार। आमामा, कत्रो छ यार। नानी, नमस्ते।
मैले एकदम मनपर्छ क्या यो तरिकाहरू के गाइस। यो ठुलो ढुङ्गा छ नि, यो गाउँले बाटो यस्तो ठुलो ठुलो ढुङ्गाहरू मान्छ क्या। अराउन्ड यो बालीहरू खतरा छ यार। ल पछि खाऊँ ल। ल सो यो साइड अहिले एकछिनमा गरौँ। नमस्कार सर, आराम हुनुहुन्छ? हजुर कता? यही हो चिमकोला। चिमकोला कता हो कता हो? उता पनि घरहरू छ। छ। म पुरै घुमाउँछु के चिमकोला। छ छ घरहरू। ए के हो यो?
नमस्ते।
नमस्ते, के हो यो?
यो घाँस हो।
घाँस, मकैको घाँस बाख्राको लागि।
मकैको। हजुर। बाख्राको लागि, बाख्राले खान्छ।
ए यसरी मेलाउने राम्रो राम्रो त भन्नुपर्छ। बाटो कता भन्नुहुन्छ?
कता जाने, तल कि माथि?
त्यो माथिबाट आएको, अब तल यसो सर्पा जस्तै।
सर्प जस्तो घुम्ने। यहाँबाट भित्र छिर्यो भने उता निस्किन्छ, त्यहाँबाट तल झर्ने छ।
ल okay. Wow, look at this यार, खतरा यार। Okay, we are here. एकछिन यता हेरौँ ल गाइस, घर छ कि छैन। एउटै दुइटै छ। र let's go this way into the main गाउँ। हिँड हिँड हिँड, दलाउनु हुन, म सेतो जस्तै, तपाईँ जस्तै सेतो छ म, त्यसो दलाउनु हुन्न। हामी एउटै जात, उनीहरूको चार खुट्टे, मलाई दुई खुट्टे। दिदीले हाँस्दैछ, म पनि हाँस्छु। हाँसाउन पर्छ के जिन्दगीमा गाइस। आमा नमस्ते। हजुर ल तल पुग्न लाग्यो guys. What a beautiful village. ल भ्यू पोइन्टमा छ गाइस, चिमखोला गाउँ। हामी तल चाहिँ यस्तो भलिबल बास्केटबल स्कुल चाहिँ अलि उता छ होला। आज चाहिँ सरस्वती पूजा गाइस, सो स्कुलमा मान्छे छ कि छैन I'm not sure, म सोध्छु। तर ह्याप्पी ह्याप्पी सरस्वती पूजा सबैजनालाई। राम्रोसँग पढ्नु होला, ठुलो सपना बनाउनु, तपाईँको बाबा आमा परिवारहरू खुसी बनाइदिनु। ल गाइस हामी तल पुग्यो। ल let's go this way है त। ल हामी चाहिँ चिमखोलाको मेन बास्केटबल र भलिबल स्टेडियम पुग्यो गाइस। यस्तो छ, दामी छ चिमखोला वेस्ट साइड है। यहाँको ग्याङ्स्टरहरू छ कि छैन वेस्ट साइड के छ भाइ? ल अझै तल पुगौँ ल। सानो सानो एउटा पुल पनि छ त्यसपछि यो साइड पनि घुमाउँला है। नमस्ते दाइ, के छ हालखबर? ठिकै छ। ठिकै त भन्नै पर्छ नि यार। आया। ओके, सो हामी चाहिँ नानु सबभन्दा तल पुगिसक्यो गाइस। यो चाहिँ मेन रोड, गाडी आउने बाटो, रोड गाडी आउने बाटो। सो तपाईँहरू चिम्कोला आउने मन छ, इच्छा छ भने बिहानीदेखि 1.5 घन्टा लाग्छ। गाडी स्टेसनमा जिपहरू जान्छ। दिनमा कति एउटा जिप मलाई थाहा छैन होइन, तर जिपको भाडामै 600 रुपियाँ लाग्यो। सो त्यत्रो एक्सपेन्सिभ छैन, सस्तो छ। अनि बाटो चाहिँ अलिक डर लाग्ने बाटो छ होइन, भिरभिरहरू, तर it's like a I don't know, पोखरादेखि 3-4 घन्टा भनौँ ल। बिहान गयो भने यहाँ लन्च टाइममा आउनु सक्छ गाइस। एकदम राम्रो हाम्रो चिम्कोला भिलेज। या सो त्यही हो, अलिकति इन्फर्मेसन छ। यो गाउँमा चाहिँ लगभग दुईवटा होमस्टे छ अनि एउटा ढलानवाला होटल होमस्टे भनौँ ल छ। सो आयो भने फेसिलिटिज छ, बस्ने छ, लाइक बेडहरू। ठुलो ठुलो होटल जस्तै छैन, यो परिवार घर जस्तै मिलेर it's really awesome authentic experience पाउन सक्नुहुन्छ तपाईँ यता आयो भने। सो एनिवे त्यही हो। एउटा जङ्कुरी पुल, I don't know if I said that right, एउटा ब्रिज छ, सस्पेन्सन ब्रिज, त्यहाँदेखि खोला देख्नुहुन्छ। And then we will go up यो साइडमा। सो ए आमामामा कत्रा आसी बोक्नु भयो।
आसी चेन्सो चेन्सो।
चेन्सो। सो यो गाउँमा मान्छेहरू चाहिँ खेती किसान गर्छ होइन, धेरै हाम्रो दोबा गाउँ जस्तै आलु, दाल, सिमीहरू रोप्छ। अनि यहाँको पनि ठुलो हाइड्रो पावर पनि छ, तर हाइड्रो पावरको मलाई खिच्दैन, किनभने गाइस यो चिम्कोलाको प्रोजेक्ट होइन, हाइड्रो पावर चाहिँ अर्कै जिल्लाको प्रोजेक्ट हो। अनि काम गर्ने मान्छे पनि अर्कै जिल्लादेखि आउँछ। सो यहाँ चिम्कोलाको फाइदा छैन, त्यही भएर खिच्नै पर्दैन होला। मलाई चाहिँ चिम्कोलालाई फाइदा होस्, अरू जिल्लाको अर्कैचोटि। But anyway, here is the pool. अनि I'm guessing this is Chimkola. बिचमा देखौँला, बिचबाट। Okay, so this is the view from the bridge to Chimkola. यहाँ पनि सानो सानो झरनाहरू छ, जस राम्रो लाग्छ। Anyway, let's see the other half, your side of Chimkola. I will see you over there. है त। Okay guys, so यो साइड कम्प्लिट भयो, अब यो साइड को पालो। Let's do it. हामी चाहिँ यो टाइम तलबाट माथि, उता साइडमा माथिबाट तल। ओ एक्सर्साइज। तर यस्तै छ के बाटोहरू, उकालो छ। Look at this गार्डनहरू।
दामी लाग्छ कि मलाई यहाँको। के हुँदैछ यो गाउँमा? ओहो, कुखुरा कुखुरा काट्नु भयो। हिजो पनि खाथ्यो होइन? दिनमा कति एउटा खान्छ?
दिनमा 4टा 5टा।
हो है। यो काम गर्ने मान्छेको लागि, काम गर्ने मान्छेको लागि
होइन,
यताउति। ए राम्रो। कुन कुखुरा हो यो?
यो
गिरिराज हो? लोकल हो कि ब्रोइलर?
लोकल होइन, ब्रोइलर।
ए ठुलो रहेछ, 2.5 किलो होला।
4 किलो 5 किलो।
4 किलो 5 किलो। ओहो, के खुवाइदिन्छ त्यस्तो ठुलो कुखुरा?
एकदम लोकल हो नि।
अँ दामी छ। अनि के हो यो? बुटुवा, कलेजो, पाङ्रा
कलेजो पाङ्रा
हो। Nice nice. ल है त, अझै घुम्छु म।
ल ल,
आमा नमस्ते।
हजुर।
कुचो बनाउने?
हजुर।
हजुर, बाटो यता। ए खतरा छ बाटो। नमस्ते।
नमस्ते नमस्ते
नमस्ते नमस्ते।
बाटो बिग्रियो क्या बाबु?
बाटो यस्तो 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 छ,
रास्ता यता रास्ता रास्ता
राम्रो छ।
गुड।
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 नाति हो कि नातिनी?
पलाटिनी।
हो, पलाटिनी।
पलाटिनी। हजुर।
छोरीको छोरीको
नातिनी, नातिको नातिनी, ओइमनीको ओइमनीको।
आमामामा, वाह वाह। आइजा। What a lovely village. ल अझै माथि पुगौँ न गाइस, अझै। हो उकालो। यतातिर होला।
त्यस्तो भए त पानी सुकिरहनु।
आमा नमस्कार।
आशीर्वाद छ।
हजुर,
कोही ठुलो कोही हो त्यो नि के हो?
अग्लो भएर। हजुर, म त्यस तपाईँको गाउँ घुम्न आएको। धेरै राम्रो लाग्छ हजुरको गाउँ। हिजो होमस्टेमा बसेको। हजुर, यो गाउँमा कतिवटा होमस्टे छ?
धेरै छैन।
3-4 वटा।
त्यति धेरै छैन।
ए आजको कति महिना भयो?
महिना एक महिना पुग्यो।
एक महिना। ल ल। Alright. So guys, हाम्रो भ्लग चाहिँ यहाँबाट सुरु भयो। If you remember, यत्रो दाउरा अझै माथि छ जस्तो लाग्छ guys. So I will keep going. बिस्तारै अब पसिना निक्लिन्छ। Look at these beautiful houses, eh? कति राम्रो। ल, let's do it.
नमस्ते जग दाई।
हजुर बाजी, के छ, आराम हुनुहुन्छ? Nice to meet you, bro. हैया।
हजुर।
बेलुका नआइज मामा, हेर्नु नि म चाहिँ आइज।
साह्रै उघारो छ यार। रेसिस्ट होइन, भोटेको काम त्यही हो। टक्छ? टक्दैन। के हो यस्तो?
लाग्नेको घर हो अझै।
दाउरा देखियो नि, दाउरा देखाउने नि बाँकी छ।
आइज ओ नानी, यता हो बाटो।
यतातिर। हस् हस्।
पुग्ने हो।
हजुर।
पुग्ने हो।
मन्दिर एउटा
मन्दिर जुम्बा मामाले देखाइदियो वहाँबाट।
ठिक छ, मलाई पाइन्छ।
माथि।
माथि मन्दिर।
अब नेपाली बोल्ने।
बोल्छु।
कस्तो गरारो नै।
के हो यो हातमा?
यो लिप्ने।
थुन्से लिपेको।
यो बाली काटेर घाल्ने।
यो कुखुराको लागि?
होइन, कोदो मकै घाल्ने।
हामीले कोदो मकै गर्छ नि, यहाँ रोप्छ बाली क्या खानुको लागि।
अन्त पनि हो।
ए, सातु बनायो, सातु पिनेर।
अरे।
अँ, यस्तो यस्तो।
अरूले लिपेको।
ए, राम्रो हो।
त्यो हामीले त्यो कोदोहरू त्यो मसिनो घेर आउँछ।
हजुर हजुर।
त्यो काट्दाखेरि फेरि नचुओस्, अब बाहिर नजाओस् भनेर यो
ए। अँ। ए, यसरी लगाउने?
यो लगायो भने त्यो बाहिर जाँदैन क्या।
आहा, खतरा तरिका हो।
हाम्रो तरिका यस्तो हो।
तोरी पेलेको, तोरीको यो।
आमामामा, राम्रो यार।
तोरीको यो।
राम्रो बनाएको हो।
हाम्रो यहाँ चलन त यो हो,
अरू लिप्ने
यसलाई पुरा त्यो पुरा चुहे काटेर यस्तो बुन्छ।
हजुर हजुर। ए अँ हजुर।
हाम्रो काला, यो काला।
काला। तपाईँको चिम्कोलाको तरिका।
अब यस्तो नि भन्ने।
राम्रो, यसरी प्लास्टर जस्तै।
पलिस्टर गर्ने।
पहिला पहिला यसलाई वन माथि जङ्गलमा गएर पुरा काटिलियो।
हजुर।
काट्नु पर्यो।
हजुर।
त्यसलाई निकाल्नु पर्यो।
ए अन्त।
त्यहाँबाट फेरि त्यसलाई बुन्नु पर्यो, फेरि भाँडा बनाउनु पर्यो।
अँ अँ हजुर।
अरू बाली काटेर घाल्ने।
त्यहाँबाट फेरि यसलाई फेरि त्यो घेरा चुन्छ, बाहिर जान्छ भनेर फेरि लिप्ने।
ए, लिप्ने, राम्रो।
यो आफूले खानुको लागि गर्नु त पर्यो।
ओ हो हो।
म हातको तान्को।
मैले त्यही साटु जस्तै बनाएको कि त्यो।
त्यही त हो त्यो।
तर अँ अँ अँ
यो तोरीको, यो तोरी पेलेको।
हजुर आमा।
अरे अब।
अब।
अरे।
अरे।
ल ल, म अब फेरि अझै माथि जान्छु।
कहाँ माथि?
त्यो मन्दिर छ होइन एउटा?
हाम्रो के भन्छ?
देऊ म भनिदेऊ न भने।
ठिक छ, मैले त्यो गेट मैले देख्यो एउटा गेट।
यहाँबाट।
बाटो देखाउनुहोस् अनि म एक्लै जान्छु।
मामा।
ढुक्का ढुक्का नहोस्।
कान्छीलाई काफी उगार्ने हो।
हजुर आमा,
होइन होइन, उनीहरूले हेर्ने मात्रै हो।
उगार्ने हेर्ने, भित्र हेर्ने,
त्यो चाबी लाउनु पर्दैन। के अरे अहिले त्यो भरे पनि होइन, भरे पनि उता बाहिर
बाहिरबाट हेर्ने त हेर्नु।
बाटो यही हो।
हो, यही हो क्या।
ओके, यही छ बाटो। यो मन्दिरको नाम के हो?
हामीले त्यो मण्डली बजै भन्छ, यो यहाँ गेटमा लेखाएको हुन्छ क्या।
मण्डली बजे। ओके, मण्डली बजे। ओके, मण्डली बजे पुगौँ ल। अनि बाजे, यहाँ यो के छ यो?
हजुर, यो हाम्रो यो हामीले
त्यही गाउँ जाउँहरू।
गाउँ त यो ढक्की ढक्की भन्छ।
ए धक्के।
यो खुट्टाले टेकेर कुट्ने कुट्ने है, धानहरू कुट्ने है।
ए ए हजुर हजुर,
फेरि त्यो हुन्छ नि हामीले त्यो छोप सोप त्यो फेरि पिस्ने ऊ त्यो घुमाएर गर्ने ऊ जाटो भन्छ त्यसलाई।
त्यसको ऊ त्यो त्यही ढुङ्गा। हजुर हजुर हजुर, राम्रो छ।
यो चाहिँ हामीले त्यो धानहरू त्यो पुरा लिएर कुट्ने, के अरे छोपहरू केही तरकारी बनाउँछ भने त्यसले कुट्ने हो यसरी तरिका।
हजुर हजुर बाजे। ए ओके ओके,
उहाँ पुरा हामीले
यहाँको मान्छेहरू पैसा सहयोग गरेको।
सहयोग गरेको
ए ए ओके, श्रमदानले बनाएको यो।
ऊ पुरा श्रमदान।
ए नाइस, एकदम राम्रो, एकदम राम्रो। ल अब
यो जति पनि यो छुवाको यो पाटा छ नि, पाटा सब मैले दिएको।
हजुर हजुर बाजे, तपाईँले ए हो, राम्रो, एकदम राम्रो छ।
हजुर,
अनि मन्दिर चाहिँ यता हो है?
यता यता आउनुहोस् आउनुहोस्।
ल ओके, ए मन्दिर यही हो है?
हजुर
पूजाहरूको लागि।
हजुर, पूजा यहाँ त्यो बाख्राको त्यो पूजा गर्छ।
ए बाख्राको।
बाख्रा
ओके,
बाख्रा त्यो
बाख्रा,
ए जम्मै हामी यो गाउँकोले भन्दा झन् अरू अरू गाउँको धेरै आउँछन् त्यहाँ।
बाख्राको पूजा भन्नाले यो के खान्छ?
बाख्रा
बाख्रा खान्छ? बाख्राको लागि बाख्रा खान्छ हो, त्यही त।
त्यही त होला। अब मान्यता राखेन के अरे।
हजुर, यो बाटो राम्रो छ बाजे।
त्यही त हामी कति
तपाईँ कसलाई बनाएको यो बाटो?
यो त के यसको बचत
हजुर, ए
सरकारी बचत पनि माग्यो भने आउँछ अलिअलि हल्का हल्का।
ए हल्का हल्का।
त्यहाँदेखि फेरि हामीले फेरि समाजले फेरि यो यहाँ फेरि धेरै उरो चढाउँछन् क्या, पैसाहरू चढाउँछन्।
हजुर हजुर हजुर।
हो त्यो पैसाले फेरि यो सस्तो
ए तर डुङ्गाहरू कहाँबाट बोक्यो होला?
यो त
हो ए आमा, वाउ, ढुक्का हो है, ढुक्का छ, गाह्रो छ। दामी। यत्रो ठुलो डुङ्गा हो है।
यो पुरै हाम्रो यो यहाँ पनि योजना हाल्यो।
हजुर,
त्यहाँदेखि फेरि यहाँ दान दिन्छन् क्या, पैसा दिन्छन् बज्यैलाई त्यो पैसा।
धान। ए हो, ए ए ए ओके ओके,
त्यो भएर त्यो बचत भएर यस्तो बनाउँछ।
ए ओके, वाउ। मैले चिम्कोला घुम्न आएको, एकदम राम्रो लाग्छ तपाईँको गाउँ, घरहरू, मान्छेहरू तपाईँ जस्तै। तपाईँ कति वर्ष पुग्नुभयो हजुर?
अब 77।
77। ओहो। अनि तपाईँको जिन्दगीमा तपाईँ इन्डियन आर्मी थियो कति वर्ष?
यहाँनिर 24।
24 इयर्स। वा, तर तपाईँलाई संसार अलिकति घुम्यो होइन?
हजुर।
तपाईँ अस्ट्रेलिया गएको दुईचोटि?
दुईचोटि गएँ।
दुईचोटि गयो। अरू देश?
अरू त गइएन, गइरहेन।
अनि तपाईँको विचारमा कस्तो लाग्छ चिम्खोला?
यो त हामी पहिला बसेको यहीँ हो। यो त ठिक छ नि।
ठिक छ नि।
हामीहरू एकदम अब हामी यो कुना काप्ची भए पनि
हजुर।
चिम्खोलाको मान्छेहरू ठुल्ठुलो अफसरहरू भएको।
हुन्छ नि।
धेरै अब युकेमा कति छन् त्यहाँ है।
हजुर।
इन्डियामा, युकेमा इन्डियामा झन् धेरै।
हो।
धेरै थिए।
यहाँको मान्छे बलियो छ।
बलियो छ।
त्यही भएर लाउरेहरू धेरै हुन्छ।
यो त लडाइँ, अरे त्यो 71को लडाइँमा म खुद परेँ।
हो?
पाकिस्तान र इन्डियन।
पाकिस्तानदेखि इन्डिया।
लडाइँ भएको रे।
हजुर। तपाईँ पनि थियो?
म पनि थिएँ नि।
हो? कस्तो थियो त्यो झगडा?
त्यो त सुन्नुहोस्, त्यो के भन्छ, फाइटर जस्तो यो घाम सेक्ने भएपछि जाँदै बम फाल्दै।
बम? आमा। तपाईँ डर लाग्थ्यो?
त्यो भित्र त्यो माटो खनेर हेर्ने हो नि।
माटो खनेर बस्ने।
हो नि। भित्र बङ्कर खन्छ क्या त्यो आर्मीको त। यो आर्मी चाहिँ के हुन्छ भने, अरू देशसम्म लड्ने, आफू बस्ने है।
हजुर। चियापा खाने खाने।
अब तपाईँहरूको बिलायत सरकार इन्डियाबाट गएको हो।
बिलायत सरकार। हजुर।
पहिला
चियाको लागि होइन, अनि नुनहरू।
पहिला तपाईँहरूको बिलायतको युके पार्टीहरू इन्डियाबाट गएको।
हजुर, हजुर।
तीन पल्टन, हाम्रो जिआर तीन पल्टन लिएर गएको उहाँ।
तीन पल्टन।
बिलायतमा क्या, तीन पल्टन छाँटेर लगे उनीहरूले। इन्डियामा त्यो महात्मा गान्धीले आन्दोलन मचायो।
हजुर।
यो युके पार्टी, ब्रिटिस पार्टीहरू आफ्नो आफ्नो गाउँमा गएर बस, आफ्नो देशमा बस, यहाँ हुन्न।
यहाँ हुन्न। भाग।
100 वर्ष बसेको छ त्यो युके पार्टी, त्यो के भन्छ, इन्डियामा।
ए।
हाम्रो हिस्टोरी छ त्यहाँ।
हजुर, हिस्ट्री धेरै छ।
त्यो भएर तिनवटा छाट्टा पल्टन लिएर गएको युकेले। हाम्रै गोर्खाली पल्टन।
राम्रो छ। अनि बाजेको नाम के रे?
मेरो मिमबहादुर पुन।
मिमबहादुर पुन।
हजुर।
खुसी लाग्यो। मेरो नाम जाक।
जाक।
जाक टर्नर।
हजुर।
युकेबाट।
हजुर, ठिक छ। हाम्रो युके, अब हाम्रै गाउँको मैले अघि भनेँ नि त।
हजुर।
मैले फेरि इङ्ग्लिस यति मैले बुझ्न बुझ्छु है, इङ्ग्लिस।
हो, अलिकति।
बोल्नु जान्दिनँ।
हजुर, हजुर। तपाईँ सधैँ खुसी मान्छे हो, तपाईँ जहिले नि हाँस्छ। तपाईँ एउटा जिन्दगीको उखान दुखान।
मैले त यो गाउँमा कति हो सहयोग दिन्छु। मेरो पेन्सन खान्छ। पैसा हुन्छ अलिअलि। ए बाटो त्यहाँ बाटो सजे, अघि मैले देखाएको थियो, टिन छापरो, ल ढोकी बनाऊ, यसो म दिन्छु भनेर बनाए केटाहरूले।
तपाईँ धेरै विकास गर्ने मान्छे हो।
विकास गर्ने मान्छे म त।
हो, राम्रो छ। धेरै राम्रो छ।
गर्नुपर्छ।
पर्यो नि, पर्यो नि, सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ।
मान्छे खुसी बनाउनु पर्छ।
खुसी बनाउने।
हो नि त नि है। नत्र केही छैन।
केही नै छैन। अब यस्तो पहाड यस्तो ठाउँमा बस्या।
हाँस्नै पर्छ।
हाँस्नै पर्छ।
कहिलेकाहीँ नाच्नै पर्छ। त्यस्तै हो जिन्दगी, होइन?
हजुर। होइन, राम्रोसँग हाम्रो जिन्दगी गुजार्ने त हो।
त्यही त नि। मरेपछि केही छैन।
केही छैन। मरेर गयो।
गयो। ल, अब बिस्तारै तल लाग्यो।
ल, ल, है।
ल त, तल जाऊँ ल है।
तल मेरो घरमा गएर चिया खाने नि त, चिया।
ल, हुन्छ।
चिया, चिया।
चिया खाऊँ ल। ल, ल, हुन्छ बाजे।
अर्को ड्रिङ्क खान्छ खान्न?
मैले रिटायर भयो। पहिला खाथ्यो कोदो, उवाहरू।
हो, त्यो त छ नि मसँग, किन?
म त खान्न कि, मैले छोडिसक्यो। म चिया खान्छु।
चिया मैले छोरीलाई बनाइ।
ओके। तपाईँलाई अर्कै खान्छु होला?
म त कोदो।
कोदो, नाइस। कोदोको चिया।
मैले पहिला
आउनु, आउनु।
पोखरामा मेरो ठुलो घर छ।
ए हो, कुन ठाउँमा?
त्यो नयाँ एयरपोर्ट, नयाँ एयरपोर्ट।
चौते?
अँ, चौथे।
ए चौके।
अँ, म अस्ति भर्खर आएको यहाँ।
ए ओके, दामी छ। पोखरा ठिक छ हो कि चिम्कोला ठिक छ?
होइन, म त फेरि यहीँ मनपर्छ।
हो नि त नि।
किन म यहाँ जन्माएको है, त्यहाँ त अब
तपाईँको पुरानो यादहरू छ यहाँ।
याद छ यहाँ।
हो, त्यही त। ल जाउँ तल। पुग्यो पुग्यो हामी।
परेन, बाहिरबाट हेऱ्यो भने।
बाहिरबाट हेऱ्यो।
बाहिरबाट हेऱ्यो भइहाल्यो।
राम्रो छ।
होइन, त्यो माइला माइला अलिक पर बारीमा थियो, त्यो भइहाल्छ त्यहाँ।
आमा नमस्कार।
उनले उसो बाहिरबाट हेर्ने हो जम्मै।
हजुर हजुर, राम्रो छ। के सुकाउने हो यो?
यो खानेकुरा खाने।
छुर्पी हो कि क्या हो?
छुर्पी होइन।
के हो त्यो?
त्यो पिनालको गन्ता।
पिनालो?
अँ। ओ कुबिना हो, फर्सी फर्सी।
फर्सी?
अँ, फर्सी।
फर्सी के सुकुटी बनाउने हो?
सुकाएर तरकारी बनाउने। तरकारी।
फर्सी।
अँ, फर्सी।
हजुर।
मेरो होम।
तपाईँको घर राम्रै छ।
यहाँ पहिला जमाना।
तपाईँ जन्मेको घर?
अँ।
यही जन्मेको तपाईँ?
पल्लो पनि हो, पल्लो।
अँ।
म जन्मेको पल्लोमा हो।
तपाईँको सानो बेला र अहिलेसम्म कतिको फरक देख्नुहुन्छ तपाईँले?
हजुर?
कतिको फरक देख्यो तपाईँको गाउँमा? पहिला यस्तो ढलानहरू थिएन होला।
थिएन नि त।
हो।
ए, यिनीहरू जम्मै म सबै।
ल हुन्छ।
तिमी यसो चिया बनाइदिनु पऱ्यो। ए, जुत्ता
पर्दैन, म निकालैसकेँ।
यहाँ।
नमस्ते। वाउ, के बनाउनु?
मण्डल थान हेर्छु भनेर आएर छन्, यहाँ भेटेँ कि मैले।
ए, आलु दाल।
पेनालु।
मासु।
के को मासु?
कुखुरा।
कुखुरा।
Chicken chicken.
Chicken chicken, okay, धेरै राम्रो। ल बसौँ न एकछिन है। राइट, म यहीँ बस्छु। बाजे बसौँ न।
चिया चिया बनाइदिनु चिया।
कहाँबाट?
म युकेबाट।
युकेबाट, युके।
कहाँ आउनु भएको?
हँ?
कहाँ आउनु भएको?
कहाँ हुनु भएको भनेको? म तपाईँको गाउँ घुम्न आएको, युके बेलायतबाट।
ए।
र चिमखोलाको जम्मै युकेमा छ भन्छ त।
यो वनबाट टिपेको हो कि?
घर।
घरमा रोपेको?
हजुर।
अनि पिँडालु त केसँग मिसायो?
पिँडालु।
त्यो टिमुर हो कि?
टिमुर खाने हो?
होइन, त्यो कालो कालो छ नि।
त्यो भाङ्गो।
भाङ्गो?
उता छ, उता डब्बामा।
ए अँ, धेरै मिठो छ।
टिमुर खाने हो?
टिमुर हुन्छ।
यो ठिकै छ होला।
यो त एकदम स्वाद छ। होइन, टिमुर पर्दैन, भाङ्गोलाई ठिक छ, भाङ्गोलाई काम गर्छ।
अँ।
अनि के अरे, लोकल हो?
लोकल।
यो लोकल पनि?
त्यो होइन।
लोकल प्राउन खोलाबाट टिपेको।
मार्केट।
जमिन।
त्यो माघ सङ्क्रान्तिमा खान्छ होइन यो? के त्यो अर्कै हो?
तरुल तरुल।
तरुल।
तरुल फेरि उयो हामीले त्यो खाल्टा खनेर त्यो मल हाल्छ।
तरुल। तरुल।
ए यो?
You carry that.
हुन्छ।
हुन्छ।
ऐया।
तरुल।
यो चाहिँ तरुल हो। फेरि हामीले त्यो खनेर त्यो मल गएर त्यहाँ त उमारेर त्यहाँ त फेरि पछि एक वर्षमा पालेर त्यहाँ त खन्छ।
राम्रो छ, मिठो छ। बाजेको फेभरेट सबभन्दा मनपर्ने के हो?
हजुर?
रक्सी ड्रिङ्क।
यो त मलाई
अनाइस दिदी।
खानेकुरा मैले सबभन्दा मनपर्ने खानेकुरा त के भन्छ त्यो के अरे त्यो सागपात, त्यो हरियो
ए ओके ओके, साग।
के अरे त्यो के भन्छ भिजी,
ए ओके,
भिजी।
नाइस।
तिनचोटि अस्ट्रेलिया जानुभएको, 3 टाइम्स।
हो भन्थ्यो।
ल मैले भनिसकेँ।
तर Australia east or west, Chimkola best होइन? Chimkola is best. चिन्यो अब, म त बिर्सिँदैन अब, खतरा मान्छे हो। धन्यवाद है, मेरो आर्ट है।
ल ल okay bye, you so much.
Thank you, thank you so much है बाजे। फेरि भेटौँ ल।
हजुर
दिदी धन्यवाद।
ल ल ल
यताबाट हुन्छ है बाटो? ल ल, ओके,
यहाँबाट सिधै।
ल ल हस्।
फेरि भेटौँ ल। ओके, खतरा एक्सपिरियन्स पाउनुभयो। यहाँको मान्छेहरू सो वेलकमिङ छ कि, अचम्म लाग्यो। ल अब होमस्टेमा चिया र रोटी पनि बनायो। के त भाइ नमस्ते, के छ आराम?
गोर्खा होइन हजुर।
ज्याक हो मेरो नाम, ज्याक।
ए ज्या।
के त बाबु? हाम्रो होमस्टेको दिदीलाई रोटी र चिया बनाएको छु। सो बनाएको छन् भन्नुपर्छ होला। सो रोटी र चिया खाएपछि we will be making our way up त्यही माथिको गाउँमा। So I hope you enjoyed Chimkola, हाम्रो चिम्कोलाको यात्रा। अनि अब on to the next Raikhum भन्ने गाउँ। So guys, I will see for चिया एन्ड रोटी है त। अब यस्तै हो, I think Chimkola is complete for now अहिलेलाई। ल है त, see you in a minute. रोटी र चिया ल सुरु भयो है त।
यो चोर्दैला फेरि प्रायः।
ओके, सो गाइस हामी चाहिँ चिया र रोटी खाइसक्यो हाम्रो होमस्टेमा। दिदी त्यो पारीको गाउँको नाम के अरे? रैखोम, राईखोर, राईखोर।
राईखोर, राईखोर, हजुर, राईखोर उल्लेरी।
सो गुलेरी राईखोर त्यहाँ माथि पुगेर आउँछु अनि त्यसपछि दाल भात खान्छु है त।
Okay okay Okay, धन्यवाद।
Thank you, thank you. ल गाइस बाटोमा भेटौँ ल है त। Okay guys, we're on the road. बाटोमा छ and we are on the way. झन्डै लग्यो। हामी चाहिँ उता पर त्यहाँ पुग्न चाहन्छु, रैखोर भन्ने गाउँ। यहाँबाट कति घन्टा लाग्छ होला मलाई थाहा छैन, अलि उकालो छ। अहिले कति बजे? 12 बजे, 12:15। कति बेला पुगिन्छ होला। एनिवे गाइस, म अलि तल भेटौँला। एउटा जङ्गुरी पुल छ, so I will meet you at the bridge अहिले एकछिनमा है त। ओके गाइस, हामी चाहिँ पुलमा पुगिसक्यो। यहाँबाट मलाई डर लाग्छ है अलिकति, एकदम हाइट छ। यहीँ छ पुल। I will see you on the other side है। जाग्दाई डर लाग्छ हाइटमा। ल है त, त्यसपछि ठाडो उकालो। ल गाइस हिँडौँ ल बिस्तारै। ओके गाइस, हामी चाहिँ पुलबाट क्रस गरेपछि अलि माथि पुग्नु भएको छ। उकालोमा अलिकति गाह्रो लाग्यो, तर त्यो पनि अझै गाह्रो लाग्छ होला गाइस।
मेरो पछाडि यहाँ देख्दैन होला, धौलागिरी हिमाल छ। राम्रो भ्युज, माथिबाट भ्युज दामी हुन्छ होला। सो नो प्रब्लम होइन। अब गाइस बाटो चाहिँ यस्तै हो, उकालो हुन्छ। सो मेबी आधीसम्म भेटौँला है त। See you later. So हामी चाहिँ लगभग आधीसम्म पुग्यो गाइस। जम्पर निकालेर पसिना निकालेर यही हो बाँकी। अनि हामी चाहिँ तल पुलबाट आएको होइन, हामी चाहिँ खास चिम्कोलाबाट आएको, तर यही हो हाफ वे होइन। I will see you guys at the top है त। यहाँबाट फेरि ठाडो उकालो। अनि के अरे राईको पछि दर्मिजा गाउँ उता छ पारी। सो फेरि चिम्कोला जाने, चिम्कोलाबाट सुस्तरै बाटै बाटो up to Darmija. It's gonna be a long day, guys. ल यहाँ त पुरा भिड छ, लड्यो भने के हुन्छ होला। I must be careful है, सेफ्टी फर्स्ट, सबैजनाले सेफ्टी फर्स्ट। ल है त, म जान्छु माथिसम्म। ओके गाइस, हामी चाहिँ पुगिसक्यो रायपुर गाउँमा। अहिले 1:15, ठ्याक्कै 1 घन्टा लाग्यो। म अगाडि I'm guessing है, एउटा स्कुल छ, गीतहरू सुन्छ होला तपाईँहरू। सरस्वती पूजाको लागि मेरो विचार हेरौँ ल। त्यसको अगाडि यो गाउँ एकदम सानो छ, जम्मा 20 30 30 एउटा घर छ होला। सो एक राउन्ड घुमाउँ ल गाइस, अनि सरस्वती पूजा के हुँदैछ होला है होइन। जस राम्रो भयो हाम्रो धौलागिरी हिमाल यहाँबाट नजिकै देख्छ। उकालोमा अलि ढुक्क पाएँ बाटोमा, तर it's good. सबैजनालाई कहिलेकाहीँ यस्तो खालको यात्रा जानै पर्छ तपाईँको हेल्थको लागि है। ल अलि माथितिर भेटौँ ल, सबभन्दा माथिको घर पुगौँ, त्यहाँदेखि हाम्रो चिम्कोलाको जस्तै सर्पा घुमाउने। ल त गाइस। ओके गाइस, हामी चाहिँ राईको गाउँको सबभन्दा माथि पुगिसक्यो। पुरा भेडा गोठ, यो भैँसी गोठ छ। यो साइडमा एउटा दुईवटा घर छ, तर मेन गाउँ चाहिँ यही छ अगाडि गाइस होइन, हाम्रो धौलागिरी। यहाँ चाहिँ हाम्रो गाउँ। यो गाउँमा चाहिँ एउटा स्कुल छ होइन, गिटारहरू बजाउँछ त्यहाँ। अनि आज सरस्वती पूजा हो, मैले के बोकेको छैन होइन यो यहाँको बच्चाहरूको लागि, तर there is one एउटा किराना पसल छ। म किराना पसल गएर अनि त्यहाँ हेरौँ ल, अब कलम किताबहरू पायो भने झन् राम्रो हुन्छ, म किन्छु हाम्रो बच्चा बच्चीहरूको लागि। यसो अलिकति सहयोग गर्ने मन छ।
So we'll do that होइन, यो प्रिन्सिपल भेट्ने अनि यो गाउँको घरहरू देखाउँछु। एकदम सानो छ गाइस यो गाउँ, तर राम्रो छ, एकदम राम्रो छ। So I will see on the road. यो गीत बजाउँछ गाइस, सो खै कपिराइट लाग्छ कि लाग्दैन भन्ने कुरा let's see होइन। स्पिकरबाट बजाउँदैछन् यो केटाहरू नाच्नलाई। यहाँ भैँसी गोठ हो, माथिको भैँसी गोठ। So I will see you down त्यही किराना पसलमा। तर पहिला I think दुईवटा तिनवटा घर पनि छ। अनि यहाँ माथि एउटा तास खेल्ने कार्यक्रम छ, तर यो अलि देखाउनु हुन्न होला। I don't want to upset anyone होइन। तास खेल्ने रमाइलो छ हाम्रो दसैँ बेलाहरूमा। ठिक छ, तास जित्यो हो कि हार्यो?
हरा हरा खकेमा ज्ञान पाउनुका लेखु
ए हो,
कृष्णले चालिनामा
हजुर,
राणाले।
ए कोदोको झोल जिन्दाबाद।
मैले जित्छु, मैले।
ओके, ओइ त्यही हो गाइस। सो तास खेल्ने कार्यक्रम एकदम रमाइलो छ, तर खै let's not go and have a look है। सो यो गाउँमा चाहिँ एउटा दलान घर छ। यो घर चाहिँ 3 वर्ष भयो बनाएको, तर फिनिसिङ बाँकी छ स्टिल। अनि गाइस, सो हामी तलबाट हिँडेर आएको। तपाईँहरू चाहिँ यो गाउँ पुग्ने मन छ भने बाटो पनि छ। तपाईँ अल्छी भयो भने, तपाईँलाई हिँड्नै नसक्ने भयो भने गाडी पुगिन्छ अनि बाइक पनि पुगिन्छ यो गाउँमा। सो चिन्ता नगर्नु होला, you can get here by road है। सो त्यही हो guys, let's have a look हाम्रो रायखोरको घरहरू होइन। And we'll meet the स्कुलको principal on this lovely day of Saraswati Puja. Wow. I mean, typical Nepali गाउँ, एकदम राम्रो छ यार। म यहाँबाट जान्छु है। What a lovely, lovely spot यार। सानो गलीहरू। ल यहाँ पनि छ हाम्रो गाउँको छोरीहरू लुङ्गी लाएर रेडी फर डान्सिङ होइन। जस अति राम्रो छ यो गाउँ चाहिँ। खास धेरै घुम्ने ठाउँ छैन होइन, तर तलबाट हेरेर पनि जसरी पुग्नै पर्छ मेरो सोच। सो त्यही भएर मैले आएको। I'm so glad I did. एकदम खुसी लाग्यो यार। अब टिकटक बनाउने कार्यक्रम सुरु भयो। Let's go and meet the ladies and see in the किराना पसल है त। यही हो बाटो गाइस, यही हो बाटो। कहाँबाट आउनुपर्छ मलाई थाहा छैन है, तर जान्छ त गाडीहरू। ल है त, हामी चाहिँ स्कुलमा पुगिसक्यो। स्कुलमा चाहिँ अलिक विकास हुँदैछ होइन। र यहीँ छ स्कुल। यो चाहिँ हाम्रो बच्चा बच्चीहरू। नमस्ते। ल ए हो, ल ल, यहाँ छ गाउँको किराना पसल दोकान।
Let's have a look at the TikTok program. Yes. Wow, राम्रो राम्रो राम्रो
हामीलाई जोबले भनेर कमेन्ट गर्छ।
राम्रो।
आज तँलाई नाच्ने
म पनि नाच्दिउँ ल, तर नाच्नै आउँदैन नि त फेरि। तिनजनालाई दामी राम्रो देखिन्छ। क्यामराम्यान। ल guys, I will speak to you in a minute है। अब स्कुल प्रिन्सिपल खोज्नु पर्छ, यहाँ छ कि छैन भन्ने कुरा हेरौँ। I think so. अनि यहाँ पसलबाट कपी र कलमहरू पनि किन्छु सरस्वती पूजाको लागि। ल guys, see you in a minute. Okay guys, so यहाँ चाहिँ हाम्रो रहेको स्कुल छ।
हजुर,
के हुँदैछ यो स्कुलमा? विकास हुँदैछ, म कन्स्ट्रक्सन जस्तै देखिन्छ।
विकास हुँदैछ। हजुर, विकास हुँदैछ। अझै पनि थप थप,
हजुर हजुर,
अझै पनि थप थप गर्ने इच्छा छ।
ओके।
हजुरहरूको सहयोग।
सहयोग गर्ने इच्छा छ मलाई त्यो हाम्रो सरस्वती पूजाको लागि।
हजुर,
धन्यवाद।
स्वागतम। वा राम्रो छ तपाईँको।
राम्रो छैन, सब बाहिर बनाउनु लागेको सामान यहाँ ल्याएको।
ए हे, हाम्रो हिरो महावीर।
महावीर पुन उहाँज्यूले पहिला उयो त्यो वाइफाई राखिदिनु भएको थियो, पछि फेरि नचलेर।
हजुर हजुर। ए पहिला पनि विदेशी यता आएको?
हजुर, विदेशीहरू आउनुभयो नि, अनि हामीले स्वागत गरेको यी भाङ्गाराहरू लगाएर।
ए राम्रो।
ऊ म्यामहरू नि आउनुभएको छ यी, यही सोलर राखिदिनुको लागि।
के को लागि आएको खास? सोलर?
हजुर, त्यो सोलर पहिला राखिदिनु भयो, पछि दुईचोटि आउनुभयो।
ए हजुर हजुर। ए ओके। अनि यहाँ तपाईँको स्कुलमा कतिवटा बच्चा बच्ची छन्?
बच्चा अहिले चाहिँ 38 39 जना।
हो है, ओके ओके।
हजुर,
अघि जान 32
32?
होइन, 32 जना।
प्लस गरिहाल्छ। ओ कापी कलम के कापी कलम 32
ए अँ,
32 जना।
हजुर
ओके।
प्लस गरिहाल्छ होला फेरि।
हजुर, होइन त मुखामीको लगाएको दिने त उनीहरूलाई नि
ए राम्रो छ।
यहाँको लगाउनु गरेको छ।
हो, उहाँको 39।
त पसलबाट किताब र कलमहरू हुन्छ है?
हजुर, हुन्छ सर।
है
हजुर,
लिएर आउँछु है।
ल्याएको छ। ए मिसले ल्याउनु भएको जान्ने।
ओहो कति राम्रो,
सुन्दरी।
सुन्दरी नानीहरू,
नमस्ते सरलाई, नमस्ते
नलजाउनु न।
नमस्ते नमस्ते सर, नमस्ते भन्नु
बनिसक्यो बाहिरमा।
भन्यो भन्यो कि भन्यो।
अँ बन्यो बन्यो।
नमस्ते सर भन्नुपर्छ।
सो गाइस, मैले के छ नानी, मैले के बोकेको छैन, तर we will do something होइन, सानो उपहार बनाऊँ ल होइन। What a beautiful school, beautiful children. अलिकति यसो इन्करेजमेन्ट गर्नै पर्छ। पहिला पनि विदेशी आएर सोलर प्यानलहरू राख्यो, so nice thing to do on this special day. Okay guys, म बेलमाया पुन हाम्रो स्कुलको प्रिन्सिपलसँगै छु। तपाईँको ज्वाइँ साहब हो है म।
हजुर, मेरो ज्वाइँ साहब आज ज्वाइँ साहब आउनुभएको छ।
हजुर, म तपाईँको गाउँ घुम्न आएको। तपाईँको स्कुल देखेपछि, तपाईँको बच्चा बच्चीहरू देखेपछि मेरो मन छोयो।
हजुर।
अनि आज चाहिँ हाम्रो सरस्वती पूजा हो, सो त्यसको लागि त्यो अनुसारलाई मैले सानो उपहार किनेको तपाईँको बच्चा बच्चीको लागि। तपाईँको एउटा 32 वटा स्टुडेन्ट छ होइन?
हजुर, 38।
38, तर मैले 32 वटा किनेको होइन।
38। हजुर।
किताब, कलम र जुसहरू, सानो उपहार।
हजुर, धन्यवाद।
थाहा थियो भने म डोको बोकेर आएको, तर थाहा थिएन, आएपछि थाहा थियो। तर जस त्यसको लागि हाम्रो के भन्छ यो गाउँको, रायकोट गाउँको बच्चा बच्चीहरू राम्रोसँग एजुकेसन दिनु होला।
रायखोर। हजुर।
अनि ठुलो ठुलो सपना बनाउने है। अनि म पनि फेरि आउँछु नेक्स्टचोटि, अर्कै सामान पनि लिएर आउँछु नेक्स्टचोटि।
हजुर, धन्यवाद।
Thank you so much है।
Thank you.
हुन्छ, धन्यवाद, धन्यवाद सबैजनालाई।
ल, धन्यवाद।
ल ल, Happy Saraswati Puja. Same to you रे। ओके गाइज, हाम्रो रायपुरको बसाइ सिद्धिसक्यो, अब तल जानुपर्छ। Guys bye bye, see you next time, फेरि भेटौँला है। ल bye bye, take care, फेरि भेटौँला। Bye bye, thank you. अब अलिकति गाउँ बाँकी छ गाइस, सो त्यो पनि देखाउँछु। फेरि यो गेटहरू लाग्छ कि त्यही भएर। हेलो नमस्कार ब्रदर, how are you? आराम हुनुहुन्छ? Good good. So कपिराइटको अनुसारले ओ ठ्याक्क गेट गइसक्यो। सो यो गाउँको लास्ट घरहरू म देखाउन चाहन्छु। हाम्रो स्कुलको अलिकति उपहार दिइसक्नुभयो। जस्ट त्यही हो, I think last Saraswati पूजामा पनि अर्कै स्कुलमा पनि सहयोग गरेको। त्यही हो गाइस, बिस्तारै बिस्तारै यो सोसियल मिडिया युट्युबहरूबाट पैसा कमाउँछु। अनि पैसा कमाएपछि अभियसली मेरो आफ्नै खर्चहरू छ, म पनि परिवारको मान्छे छ, मेरो आफ्नै छोरा छ, बुढी छ, तर मन चाहिँ ठुलो अनि मिल्छ भने always I will try to help, encourage हाम्रो फ्युचर चिल्ड्रन होइन, यहीको नेपालको future children. I always try to encourage, be nice and show good heart. अब फेरि गेट लाग्छ गाइस, तर यही हो गाउँ। सो गाइस गाउँ चाहिँ यस्तै हो, I think यति नै हो। माटीको घरहरू, स्कुल अनि यो घरहरू चार पाँचवटा, यति हो, सानो छ। स्कुलमा 32 वटा स्टुडेन्ट छ, तर प्रिन्सिपल 38 भन्थ्यो। सो हिसाब थप्यो मलाई, किताब कलमहरू लास्टमा हिसाब गर्दाखेरि मैले अरू बच्चाको लागि पनि थप्यो। सो 38 वटा किताब कलम जुस, अरू चिज त केही पाइँदैन यो गाउँमा। मैले थाहा थियो भने अरू सामानहरू किताब सिताब होइन लिएर आएको, तर I didn't know के गर्ने गाइज। मैले I just देखिएपछि प्लान बनाएँ। Anyway guys, I will probably see you back down at Chimkola. अहिले 3 बजे हो, सो टाइम छिटै जान्छ कि। I'm not sure we gonna have time for the other village. हेरौँ ल, तल जाँदाखेरि अलिक चाँडै हुन्छ होला। मैले 1 घन्टामा आएको, यहाँबाट तल जाने मेबी आधी घन्टा हुन्छ होला। Let's see, हेरौँ ल। बाटो कुन हो, not sure. So त्यही हो guys, I'm gonna race back down and see if we can get to the other village in time है त। के हो ल, I will see you at the bottom. हामी पुग्यो गाइज, डर लाग्ने पुल। It is 3:30 बजे, आधी घन्टा लाग्थ्यो तल जानलाई। And it's time to cross the bridge. I don't know why है, यो बाटो चाहिँ कहिलेकाहीँ वान मिस गेम फिनिस बाटो होइन, तर त्यही पुल हिँड्दाखेरि मलाई डर लाग्छ यार, के हो के हो मलाई थाहा छैन। जहिले नै यो डेन्जर बाटोहरू हिँड्छु म, भिडहरू होइन, तर यो कसरी विश्वास लाग्ने के? ऐट। ल साथी पनि छ, हेर्नुहोस् हाम्रो चारखुट्टे साथी। जाने हो कि के हो? जाउँ त नि, हिँड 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 हिँड, सँगै सँगै हिँडौँ ल। ब्रिज पनि अर्कै यस्तो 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 छ। ओ बच्चा, ओ आइज, एकजना बाँकी छ। ओ जाऊ तिमी अगाडि जा, अगाडि जा। ऊ तल के एउटा, ओ यता के यता, यता के यता, आइज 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 यता। I'll catch you in a bit, guys. ल जा। ल गाइज, हामी सबैजना सेफली पुल क्रस गरेको। I will see you in Chimkola, हाम्रो होमस्टेमा। ल हिँड्ने हिँड्ने हिँड्ने। ल यता गाइस। आहा। नमस्ते नमस्ते। ओके गाइज, सो हामी चाहिँ back to the homestay here in Chimkola. अनि हाम्रो नेक्स्ट यात्रा धर्मिजा गाउँ भोलि गर्छु गाइज। अहिले 4 बजे हो, जस्ट आफ्टर 4 होइन। हामीसँग टाइम छैन। अनि अहिलेसम्म यो भ्लग चाहिँ अलि फुक्यो जस्तो लाग्छ मलाई, फुटेजहरू होइन। म अठारसँग खिचेर भने राम्रोसँग फुटेजहरू पाइँदैन क्या। अलि प्रिपरेसन अलिकति सोच्नुपर्छ, अलिकति यसो प्लानिङहरू गर्नुपर्छ, अनि बल्ल भ्लग बनाउने। अनि आज एकदम राम्रो हाम्रो चिम्कोला गाउँ घुम्यो, हाम्रो उता माथि रहेको गाउँ घुम्यो, मान्छेहरू भेट्यो। It's been a really awesome time. I hope तपाईँहरू मजा लाग्छ होला, राम्रो लाग्छ होला। छ भने प्लिज सब्सक्राइब। युट्युब is मेरो मेन इन्कम, मेरो लाइफ होइन। So it means a lot if you can subscribe, please. And I will see you on the next vlog in Dharmija. Should be a really good one. Dharmija अनि अर्को गाउँहरू छ, थुप्रै छ, यताको वारिपारि धेरै गाउँहरू छ। सो के हुन्छ भोलि। यहाँ सुस्तारी जाँदैछु। धर्मिजा यहाँबाट जम्मा 4 किलोमिटर छ। सो म आज त्यही जान्छु अनि भोलि बिहानैदेखि त्यहीको भ्लग बनाउँछु। So I see you there in Dharmija. Thank you सबैजनालाई। Good night, bye bye.